साथीहरू सबैलाई नमस्कार। साथीहरू नमस्कार भन्देऊ अङ्कल आन्टी आमा बाउ दिदी दादा सबैलाई म कान्छीको तर्फबाट नमस्कार शुभ दिन भन्नुहोस्। हेर्नुहोस् है, एउटा महिलाले कसरी व्यवस्थापन गरेको हुन्छ घर परिवार, के गर्न सक्दैन एउटा महिलाले। बाहिर सामाजिक कार्य पनि त्यत्तिकै गरिरहनु पर्ने हुन्छ हैन। यस्तै व्यवस्थापन मिलाउनु ओर्नु छटक्क क्रिएटिभ भाव। हेर्नुहोस्, फुलहरूलाई त्यत्तिकै सजाएर हैन, प्रकृतिसँग पनि रमाएर घर सजावटदेखि लिएर बालबच्चा स्कुल पठाउने ओर्ने एउटा योग्य नागरिक बनाउने। हेर्नुहोस् है, महिला त्यसै बसेको हुँदैन घरमा। हेर्नुहोस्, एउटा क्रिएटिभ सब व्यवस्थापनलाई एउटा राम्रो तरिकाले व्यवस्थापन गरेर हेर्नुहोस्, फुलहरू यसरी फुलाउनु पनि पर्ने, समाजमा पनि काम गर्नुपर्ने देखि लिएर एउटा योग्य नागरिक बनाउनु पर्ने आफ्नो बालबच्चालाई है, पढाइ लेखाइ। महिलाले के गर्न सक्दैन, यति पावरफुल हुन्छ महिलाहरू। तर दृढ निश्चय र विचार सही चाहिँ हुनुपर्छ है, फेरि गलततिर चाहिँ अग्रसर हुनु हुँदैन। एकदम आफूलाई कन्ट्रोल गरेर होइन। हेर्नुहोस्, यसरी एउटा महिलाले यसरी घर परिवारलाई चाहिँ यति राम्ररी व्यवस्थापन गरेर बसेको हुन्छ। तापनि अब पितृसत्तात्मक भनौँ या पुरुष प्रधान सोचले जकडिएको हुनाले महिलाले चाहिँ गर्न सक्दैन, गर्दैन भन्ने किसिमको चाहिँ भावना चाहिँ एकदम परापूर्वकालदेखि छ। तर महिलाको शक्ति परापूर्वकालमा पनि थियो र अझै पनि छ। तर सिर्फ त्यसमा चाहिँ पुरुष प्रधान समाज अथवा पितृसत्तात्मक सोचले चाहिँ त्यो स्वीकार्न नसकेको मात्र हो। हेर्नुहोस्, आज दिनभरि मेरो काम साथीहरू, घर सरसफाइदेखि लिएर है फुलहरू। अन्त म त गर्वको साथ भन्न सक्छु, महिलाले गर्न सक्छ, अझै मजाले गर्न सक्छ, इमान्दार साथ होइन। जे पनि, जे काम पनि, जे जिम्मेवार पनि, देशै चलाउने सवालमा पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, दिनभरि बस्दाखेरि घर बस्दाको काम, बाहिर पनि कहिले सामाजिक काममा निक्ल्नुपर्छ, राजनीतिक हिसाबमा पनि यसो आफ्नो थोरै भए पनि, धेरै थोरै जस्तो भए पनि दिन सक्ने योगदान दिइरहेको छु। अनि घर पनि यसरी राम्ररी म्यानेजमेन्ट गरिरहेको छु। हेर्नुहोस् है साथीहरू, मेरो फुलहरू यसरी फुलेको छ। यसरी फुलहरू फुलाउन सक्ने, यसरी व्यवस्थापन गर्न सक्ने मान्छेले अथवा महिला, हामी महिलाहरूले कसरी चाहिँ देशमा चाहिँ हामी योगदान दिन सक्छौँ, सक्दिनौँ? सक्छौँ नि, राम्ररी सक्छौँ। फुलहरूको यहाँ पानी लाउनुपर्छ, मलजल गर्नुपर्छ, कसरी सेभ गर्नुपर्छ, खुराक कति दिनुपर्छ, यस्ता व्यवस्थापनहरू हुन्छन्। यो सेतो फुल कस्तो राम्रो फुल्छ, यो फुल्दैछ स्ट्रबेरी। कहिलेकाहीँ यसो आफ्नै बारीको फलफुल खान मन लाग्दा स्ट्रबेरी यति राम्ररी भइरहेछ। मैले स्ट्रबेरीलाई पनि बढाउनतर्फ लागिरहेछु। जति यहाँ बिरुवा यसले बिरुवा हान्दैछ, मैले बिरुवा यसरी सारिरहेको छु। यो जागिसकेपछि यसको यो लहरा काट्दा हुन्छ। अन्त यहाँ कति फली पनि सक्यो, अहिले पनि मैले खाएँ। यहाँ अब यो फुल्नु फल्नुमा हेर्नुहोस्, यो घरको बेग्लै स्वाद हुन्छ। यहाँ यत्रो पनि भइसकेको छ। यहाँ फुल पनि फुल्न तयार छ, टमाटर, गोदावरी। अब यता हेर्नुहुन्छ भने यस्तो राम्रो फुलिरहेछ है। यस्तो दामी दामी फुलहरू, फुलहरू। अझ कपडा धोएर, कपडा चाहिँ वासिङ मेसिनमा चिसो अलिक लाग्छ र स्वास्थ्य अलिक अनुकूल नभएको कारण, नत्र हातले पनि धुन सकिन्छ। हिजोसम्म हातैले धोएको हो, अलिक चिसो बढी लागेर यो फुलहरूमा पानी हाल्नुपर्ने। अब घाम आइसकेपछि छ, त्यो लामो भएको छ। यो चाहिँ मैले किनेर लिएको निकैबाट। यो कहीँ, यो चाहिँ कहाँ भने भुटानको जङ्गलको अरे। यो कहीँ पाउनुहुन्न तपाईँले। मैले मात्रै एउटा कलम गरेर ल्याएको यो फुल भन्थेँ होइन, मैले नक्सलमा किनेर ल्याएको यो 75 रुपियाँ आइसक्यो है। तर सानो थियो, फुलिरहेछ, सेतो फुल छ, बाह्रै मास फुल्छ, तर अहिले फुलेन, के भएर फुलिरहन्छ एउटा एउटा। स्ट्रबेरी यहाँ पनि छ, स्ट्रबेरी सारेको। यहाँ चाहिँ कत्रो फलेको छ है, हेर्नुहोस् है। यहाँ फुलहरू, फुलको त मेरो कमी छैन। म त ठुलो अझै यो सहर बजार हो होइन। मेरो कान्छी के गर्दैछ? यो चाहिँ बिर्तामोडको मुटु हो हाम्रो ठाउँ, त्यही भएकोले गर्दा धेरै जग्गा किन्न सकिएन, पहिले किनेको जग्गा हो। तर यति आँगन भन्नुहोस्, मलाई त ठुलो आँगन चाहिँ मनपर्छ होइन। म चस्मालाई यसरी पुछेर सफा बनाएर राखेको छु। अनि तिमी मेरो पछि पछि किन गरिदेऊ? अब यति ल भन्दा मेरो नानी कान्छी चाहिँ म जता जता जान्छु मेरो पछि पछि। म कहीँ जानु ठिक पऱ्यो लुगाहरू लाएर भने मिटिङ बैठकमा यो रिसाउन थाल्छ, अब जान्छ भनेर। उसलाई उसको छेउमा म बसिराख्नु पर्ने। डस्टबिन वासिङ मेसिनमा अहिले चाहिँ मात्रै है यो भर्खर मेरो लुगा धोइसकेँ भारी लुगा कति अब जाडोको लुगाहरू चाहिँ सबै थन्काउने थनेर म आफै सिलाउँछु लुगाहरू। हेर्नुहोस्, लुगा म आफै सिलाउँछु, फाटे टुटेको, नत्र त एउटा यति सिलाउँदा 100 रुपियाँ अहिले, त्यहाँ पनि बचत भइरहेछ। ए मेरो कान्छी जतिखेर पनि सँगसँगै। अब बाई बाई भनिदेऊ ल। अब यति मम्मीले देखाउनु भएको, लु मलाई पनि जहिले देखाउनुहुन्छ, म माया गरिदिनु होला भनिदेऊ। लु बाई बाई।